लामखुट्टेको टोकाइबाट हुने डेंगुको प्रकोप चितवनमा यति बेला ह्वात्तै बढेको छ। देशभरिका 13 जिल्लामा यो रोगका 451 बिरामी देखिएका छन्। तीमध्ये चितवनमा मात्रै 367 जना संक्रमित भेटिएका छन्।
सबभन्दा बढी चाहिँ हाम्रो रत्नगरमै छ। अब हाम्रो टोटल केसको 80% भन्दा बढी चाहिँ हाम्रो केस रत्नगरकै रहेको छ।
जनस्वास्थ्य कार्यालय चितवनले रत्नगरमा देखिएको डेंगु रोगको नियन्त्रण गर्न नसके महामारीको रूप लिने जनाएको छ। डेंगुको उच्च जोखिममा यो क्षेत्र परेपछि अहिले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली नै परिचालित भएर घर दैलो अभियान चलाएको छ।
यहाँ 120 जना महिला स्वास्थ्य स्वयंसेविका र अन्य स्वयंसेवकहरू परिचालित छन् र अहिले लामखुट्टेको वासस्थान खोजेर नष्ट गर अभियान घर घरमा गएर महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू र स्वयंसेवकहरूले गरिरहेका छन्।
लामखुट्टेको टोकाइबाट सर्ने यो रोगको विषयमा जनचेतना फैलाउन र जमेको पानीमा यसको लार्भा हुर्किने भएकाले त्यसलाई नष्ट गर्न 120 जना महिला स्वयंसेविका अहिले यस क्षेत्रमा परिचालित भएका छन्।
सफासुग्घर गर्नुहोस्, प्लास्टिक भाँडा छ भने बोरामा टिपेर राख्नुहोस्, नगरपालिकाको ट्र्याक्टर आउँछ फोहोर फ्याँक्ने, अब त्यसमा जम्मा गरेर फ्याँकिदिनुहोस् अनि आफ्नो भाँडामा पानी जम्मा गर्न नदिनुहोस्, घोप्ट्याएर राख्नुहोस् भन्ने हामी घर दैलो गर्ने हेर्ने गरिरहेको थियौँ।
81 उच्च ज्वरो आएमा, आँखाको गेडी तथा टाउको दुखेमा, शरीरमा बिमिरा आएमा, वाकवाकी बान्ता आएमा डेंगुको लक्षण हुन सक्ने चिकित्सकको भनाइ छ। सन् 2010मा चितवनमा फैलिएको डेंगु रोगबाट 5 जनाले ज्यान गुमाएका थिए। अहिले पुनः प्रकोपका रूपमा देखिएको यो रोग फैलिन नदिन सर्वसाधारण आफै पनि सचेत हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, रत्ननगर, चितवन।